नमस्कार साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आज चाहिँ म किचन सफा गर्नको लागि सोचिरहेको छु। अनि भात चाहिँ पाकिसक्यो, तरकारी पाक्दैछ। जहिले अनि खाना पकाऊ अनि भाग, अनि खाना पकाऊ भाग, अनि खाना पकाऊ, अनि बाबुलाई छिटो छिटो खाना पकाइदेऊ, अनि पसल हेर, अनि कामै त्यही के। आज चाहिँ सफा गरिदिइहाल्छु कोठा भनेर अनि लागिरहेको छु। आज चाहिँ कोठा सफा गर्ने हो। अनि कपहरू सफा गरेर यताउता सब बनाए। यो भान्सा र यो के भन्छ केटी मान्छे चाहिँ टिलिक्क टल्केको राम्रो हो क्या। यो केटी मान्छे टिलिक्क टल्केपछि हो बुढाहरूलाई हाय हाय मेरो बुढी त मैले पाएकै हो भन्ने हुन्छ अरे क्या। अनि भान्सा टिलिक्क टल्केपछि हामीलाई पनि यस्तो हुन्छ नि त, जागर लाग्छ नि त, आज त मिठो पकाऊँ, आज त नास्ता के पकाऊँ, अनि खाना के पकाऊँ, तरकारी के पकाऊँ, आज त मिठो पकाउने हो, मिठो खाने भन्ने त जागर चल्छ नि त त्यो सफा देखेर के त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ टलक्क टल्काउनु पर्छ। अब चाहिँ लाग्यो कामतर्फ। यो काम यसो चाहिँ के भन्छ, यो चाहिँ मैले काम गरिरहेको पुरै जोससँग हेर्नु न घोट्याएको, हाय हाय टल्किन्छ किचन अहिले। यसरी गर्नुपर्छ नि त काम, अनि काम त गर्नु पर्यो, सरसफाइ त गर्नु पर्यो। अनि चुलो खानासाना पाकिसक्यो। बाबु स्कुल गएको छैन आज, त्यही भएर आज लाग्यो काममा ध्वाइँ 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 ध्वाइँ। धस कम्पनीमा, धस कम्पनी, सफा कम्पनी, सरसफाइ कम्पनी, जे भने पनि। ल हेर्नुहोस्, अब जन्म्यादेखिका पुरै बलहरू लगाएर पावर लगाएर भुटा हेर्नुहोस् कि टी सर्ट कस्तो भइसकेको छ, देख्नुभएको छ। फेरि मलाई नाचौँ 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 लागिरहेको क्या। यो हुन्छ नि काम गर्दा चाहिँ यसो अँधेरो फेस गरेर स्याड भएर गर्नुभन्दा चाहिँ एकदम मुड फ्रेस गरेर चाहिँ काम गरेको चाहिँ राम्रो क्या। त्यही भएर चाहिँ नाचिदिने हो। कर्मैले घुमायो मलाई, कर्मैले घुमायो मलाई, कर्मैले घुमायो, टुङ टुङ टुङ। आयो मेरो मनमा आयो, ड्याङ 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 ड्याङ। ल डान्स सकियो, ल सरसफाइ समाप्त। ल हेर्नुहोस् टिलिक्क टल्क्यो होइन, यस्तो हो नि त। त्यति राम्रो डेकोरेसन यताउता छैन नि त किचनमा, त्यही भएर त्यस्तो नराम्रो देखिया होला। मेरो लागि चाहिँ एकदम राम्रो भयो। हेर्नुहोस्, मैले सक्नेसम्म चाहिँ गरिसकेँ। अब हेर्नुहोस् टेबलहरू पनि टिलिक्कै टल्क्यो, त्यो ऐनै देखिने खालको चाहिँ टल्केको छैन है फेरि, ठिक्कको काम चलाउ चाहिँ भइसक्यो। अनि अब सामान सामान टक्क मिलाएर।